NPT.
अनेकौं आइसेजहरू पार गरेर आएको यो धरती, यसमा हिमालको अस्तित्व, हिमाल, हिउँ, पहाड, हिमताल, झरना, नदीहरू, हाम्रा पहाडहरू, उर्वर जमिन, हाम्रो तराई, यी कुराहरू सिद्धिँदैन। यसकारण यिनीहरूमाथि आधारित भएर हाम्रो जीवन र हाम्रा विकासका प्रयासहरू त्यहाँबाट अगाडि बढ्छन्। त्यसकारण हाम्रो आधार नै सस्टेनेबल छ, दिगो छ, टिकाउ छ। हामी खानी आधारित होइन, रिन्युएबल भन्छ नि आजकल। खानी भनेको रिन्युएबल होइन, हिमाल हिउँ रिन्युएबल, पानी रिन्युएबल, खोला त गतिशील रिन्युएबल, हाम्रो जमिन रिन्युएबल, हाम्रा रुख बिरुवाहरू रिन्युएबल, काट्दै जाऊ, लगाउँदै जाऊ, उम्रिँदै जान्छ, बढ्दै जान्छ, रिन्युएबल। यसमाथि हाम्रो सम्पूर्ण विकासका प्रयासहरू अगाडि बढ्छन्। त्यसकारण सस्टेनेबल, रिन्युएबल, इन्भाइरोमेन्ट फ्रेन्डली, यी सब कुरा हाम्रा आधार हुन्, यो आधार छ। यो कुनै मरुभूमिको देश होइन। यति उर्वर, मैले धेरै ठाउँमा भनिरहेको छु, संसारमा ठुला ठुला देश छन्, तर ठुला ठुला देशमा हात्ती जन्मिँदैन, गैँडा जन्मिँदैन, एक सिँगे गैँडा जन्मेर चितवनमा आउनुपर्छ। धरतीको अन्त कहीँ पनि यत्रो प्रकृतिले बनाएको एउटा मात्रै एक सिँगे गैँडा जन्मिने ठाउँ यहाँ हो, अन्त जन्मिँदैन। ठुला ठुला देश छन्, यी मात्रै जन्मिन्छ। ठुला ठुला देश छन्, हिउँ जहाँ पनि पर्छ नि, थुप्रै ठाउँमा हिउँ पर्छ, तर यार्चा गुम्बा संसारमा कहीँ पनि पर्दैन, बन्दैन। यहीँ आउनुपर्छ। ठुलो औषधि हो यार्चा गुम्बा, त्यस कारण यी मात्रै पर्नुपर्छ। ठुलो जनावर हो हात्ती, यी मात्रै पैदा हुनुपर्छ। ठुलो जनावर हो गैँडा, यी मात्रै पैदा हुन्छ। एक सिँगे गैँडाको खातमा जुन ठुलो औषधीय गुण अथवा अरू रेडिएसनका गुणहरू छन्, ती ठुलो भएको हुनाले ती मात्रै पैदा हुनुपर्छ। ठुलो हिमाल, अर्को हिमाल, यी पैदा हुनुपर्छ। आकस्मिकता होइन। ठुला विचारी बुद्ध यी जन्मिनुपर्छ, अन्त जन्मिनु सम्भव बल्ल हुन्छ र यी जन्मिन्छन्। सस्टेनेबल भनेको त्यो हो। बुद्धका विचार विचार गर्नुहोस् त। मैले पूर्व एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, दूरी भनेको यस्तो चिज हो, डिस्टेन्स, जसले हरेक चिजलाई कमजोर बनाउँदै जान्छ। लाइटलाई डिस्टेन्सले कमजोर बनाउँदै लान्छ र अलिक पर पुगेपछि चलाउँदै जान्छ। ध्वनिलाई डिस्टेन्सले कमजोर बनाउँदै लान्छ दूरीले र अलिक पर पुगेपछि खतम बनाउँछ। म्याग्नेटलाई अलिक पर पुगेपछि कमजोर बनाउँदै लान्छ। हामीले देखेका छौँ धरतीको गुरुत्वाकर्षण ग्राभिटी अलिकति माथि गइसकेपछि ओजन तहको आसपासबाट उता लागेपछि there is no gravity. यत्रो धरतीको सशक्त ग्राभिटी नै कमजोर हुन्छ। मैले एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, धेरै एक आपसमा माया गर्ने प्रेमीहरू पनि टाढा टाढा बस्यो भने डिस्टेन्सले बिस्तारै तिनीहरूको प्रेमलाई कमजोर बनाउँदै लग्छ। प्रेमीका प्रेम पनि खतम हुन्छ। डिस्टेन्स यस्तो चिज हो जसले हरेक चिजलाई खतम पार्छ, तर 2600 वर्षभन्दा बढी लामो समयको डिस्टेन्सले बुद्धका विचारहरूलाई कमजोर पार्न सकेन, मजबुत बनाउँदै लगेको छ। यो नेपाल यहाँ पैदा भएको विचार। त्यसकारण नेपाली यस्तो लेबोरियस छ दुनियाँमा अहिले। कारखानामा ड्युटी नेपाली छ भन्यो भनेदेखि मान्छे सन्तोषले सुत्छ राति। गोर्खा छ ड्युटीमा, केही भन्दैन। हामीले सुनेका हौँ जस्तो लाग्छ मलाई। एउटा देशले अर्को देशमा लडाइँ गर्दै थियो, आक्रमण गर्दै थियो। त्यहाँका मानिसहरूले त्यहाँका सेनाहरूले आँसु आँसु पारेका थिए। त्यहाँका सेनालाई कसैले भनिदियो, त्यो सेनामा अब गोर्खाली पठाउँदैछ, गोर्खाली आउँदैछ, गोर्खाली आउँदैछ, गोर्खाली आउँदैछ। त्यसो भए पहिले छोडिदिए त्यसपछि। नमस्कार। आज हामीले यहाँ छवटा संस्थाहरूलाई स्वागत गऱ्यौँ। नेकपा एमाले मेची अञ्चल सम्पर्क कमिटी, NRN Madan Bhandari कला साहित्य प्रतिष्ठान, नेपाल दूरसञ्चार कर्मचारी सङ्घ अर्को संस्था, वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घ र चलचित्रकर्मी राष्ट्रिय जागरण अभियान, सबै सङ्घ संस्थाका अगुवा साथीहरू सबैलाई म स्वागत फेरि पनि गर्न चाहन्छु। सबैलाई नमस्कार भन्न चाहन्छु। यहाँहरूले मलाई बधाई ज्ञापन गर्नुभएको छ, सम्मान व्यक्त गर्नुभएको छ, शुभकामना दिनुभएको छ र मसँग केही अपेक्षाहरू पनि गर्नुभएको छ। सँगसँगै सरकारबाट केही मागहरू यसरी काम गरियोस् भन्ने अपेक्षा पनि राख्नुभएको छ, मागहरू पनि प्रस्तुत गर्नुभएको छ। तपाईँहरूले मलाई बधाई ज्ञापन गर्नुभएको छ र शुभकामना भन्नुभएको छ। यस क्रममा यदि मेरो छाला अलिक बाक्लो बलियो नहुने हो भने फुल्दा फुल्दै फुल्दा फुल्दै फुट्ने खतरा हुन्थ्यो। मन अलिकति कमजोर हुन्थ्यो भने उल्किएर म यहाँ नभएर पनि माथि माथि उडिराखेको हुन्थ्यो होला, बिग्रिने खतरा हुन्थ्यो। तपाईँहरूले त्यति सम्मान गर्नुभएको छ, त्यति प्रशंसा गर्नुभएको छ र त्यति शुभकामना पनि गर्नुभएको छ, बधाई पनि दिनुभएको छ। तपाईँहरूको अपेक्षा, तपाईँहरूको शुभकामनाको सम्बन्धमा म यति भन्न चाहन्छु, कोही पनि सर्वज्ञ हुँदैन, म पनि सर्वज्ञ होइन। म देशप्रति इमान्दार छु, जनताप्रति इमान्दार छु। मैले कुनै पनि कुरा लुकाउने ढाँट्ने गरेको छैन। म गाउँघरमा बाख्रा चराउने बाख्रा गोठालो, गाई भैँसी चराउने गोठालो हुँ। मैले आफैले हलो जोतेको छु, कोदालो खनेको छु, रोपाइँ गरेको छु, भाँडा माझेको छु, भात पकाएको छु, लुगा धोएको छु। जेलमा बस्दाखेरि एउटा साथीले नयाँ प्यान्ट किनेर लगिदिएको थियो, अभावका बेला साह्रै गाह्रो परेका बेला मन परेको, कोइला फुकेर कोइलाभित्र हालेर आइरन लाउनु पर्थ्यो। आइरन लगाउँ भनेको पेन्ट त आइरनमै टाँसिएछ। ठुलो नोक्सान भएको सम्झना छ मलाई अहिले। जेल जीवन बिताएर आएको मान्छे म, 14 वर्ष जेल जीवन भनेको कठिन कुरा हो। त्यस परिस्थितिबाट, त्यस पृष्ठभूमिबाट म आएको छु। मलाई केही ल्याउँ, पाऊँ, कमाउँ, खाउँ, लाउँ केही पनि चाहिँदैन। मलाई यो देश बनाऊ भन्ने छ, यस देशका जनताको दुःख हटाउँ भन्ने छ। मैले हिजो पनि एउटा कार्यक्रममा बोल्दाखेरि भनेको थिएँ, नेपालमा मात्रै होइन संसारमै साह्रै नसुहाएको, साह्रै नमिलेको कुनै कुरा छ भने त्यो के हो भनेर कसैले भन्यो भने नेपाल गरिब हुनु भनेको भने सबभन्दा नमिलेको नसुहाएको कुरा नेपाल गरिब भएको चाहिँ मिल्दै मिलेन। नेपाल जस्तो परापूर्व कालमा जसका पुर्खा विद्वान थिए, मैले धेरै ठाउँमा भन्ने गरेको छु, बाँकी दुनियाँ अन्धकारमा हुँदा यो ठाउँ ज्योतिर्मय थियो, ज्ञानमय थियो, खोजमय थियो, अनुसन्धानमय थियो, उपलब्धिमय थियो। यहाँ खगोलशास्त्रको, ज्योतिषको, गणितको, अनेक चिजको आविष्कार र विकास भएको थियो। अनेक चिजको नवग्रह छन् भनेर आज विज्ञानले पत्ता लगाएको होइन, हजारौँ वर्ष अगाडि।